हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाली स्टडिजको युनिट 3 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र स्टडी रिलेटेड भिडियो हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब क्वेसन हेरौँ। क्वेसनमा चाहिँ रहेको छ स्थानीय व्यवस्थापिका सम्बन्धमा प्रकाश पार्नुहोस् भनेको छ। यहाँ चाहिँ रहेको छ स्थानीय तहको व्यवस्थापकीय अधिकार, गाउँसभाको गठन, त्यसपछि रहेको छ नगरसभाको गठन, गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष, गाउँसभा र नगरसभाको कार्यकाल, कानुन बनाउन सक्ने, गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था। यो चाहिँ सबै स्थानीय व्यवस्थापिकाको बारेमा चाहिँ के के रहेको छ सबै यहाँ चर्चा गरेको छ। अब उत्तरमा हेरौँ। नेपालको संविधानमा स्थानीय व्यवस्थापिका सम्बन्धमा देखाएको व्यवस्था गरिएको छ। भाग 18 स्थानीय व्यवस्थापिका। स्थानीय तहको व्यवस्थापकीय अधिकार एकमा रहेको छ। यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहनेछ। दुईमा रहेको छ गाउँसभा र नगरसभाको व्यवस्थापकीय अधिकार अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। गाउँसभाको गठन। गाउँसभाको गठन चाहिँ के कसरी हुँदो रहेछ हेरौँ है त। एकमा रहेको छ प्रत्येक गाउँपालिकामा एक गाउँसभा रहनेछ। दुईमा रहेको छ उपधारा 1 बमोजिमको गाउँसभामा गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष, वडा अध्यक्ष र प्रत्येक वडामा निर्वाचित 4 जना सदस्य र धारा 215 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्य रहनेछन्। तीनमा रहेको छ उपधारा 1 बमोजिम गठन हुने गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। चारमा रहेको छ सङ्घीय कानुन बमोजिम गाउँपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। पाँचमा रहेको छ 18 वर्ष पुगेर पुरा भएको गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मतदान गर्ने अधिकार हुनेछ। 6 नम्बरमा रहेको छ देखाएको योग्यता भएको व्यक्ति गाउँसभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ। कमा रहेको छ नेपाली नागरिक, खमा रहेको छ 21 वर्ष उमेर पुरा भएको, गमा रहेको छ गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको, घमा रहेको छ कुनै कानुनले अयोग्य नभएको। यस्तो प्रकारको योग्यता भएको व्यक्ति चाहिँ गाउँसभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ भनिएको छ। अब रहेको छ नगरसभाको गठन। एकमा रहेको छ प्रत्येक नगरपालिकामा एक नगरसभा रहनेछ। उपधारा 1 बमोजिमको नगरसभामा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख, वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र धारा 216 को उपधारा 4 बमोजिम दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित नगर कार्यपालिकाका सदस्य रहनेछन्। तीनमा रहेको छ उपधारा 1 बमोजिम गठन हुने नगरसभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। चारमा रहेको छ सङ्घीय कानुन बमोजिम नगरपालिकामा रहने प्रत्येक वडामा वडा अध्यक्ष र 4 जना सदस्यहरू रहेको वडा समिति गठन हुनेछ। त्यस्तो वडा अध्यक्ष र वडा सदस्यको निर्वाचन पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुनेछ। पाँचमा रहेको छ 18 वर्ष उमेर पुरा भएको नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम मतदान गर्ने अधिकार हुनेछ। 6 नम्बरमा रहेको छ देहायको योग्यता भएको व्यक्ति नगरसभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ। कमा रहेको छ नेपाली नागरिक, 21 वर्ष उमेर पुरा भएको, नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको, कुनै कानुनले अयोग्य नभएको। यस्तो प्रकारको योग्यता भएको व्यक्ति चाहिँ नगरसभाको सदस्यको पदमा उम्मेद्वार हुन योग्य हुनेछ भनिएको छ। सातमा रहेको छ नगरसभाको निर्वाचन र तत्सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। अब हेरौँ गाउँसभा र नगरसभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाको प्रमुख र उपप्रमुखले क्रमशः गाउँसभा र नगरसभाको पदेन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ। त्यसपछि रहेको छ गाउँसभा र नगरसभाको कार्यकाल। गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। कानुन बनाउन सक्ने। एकमा रहेको छ गाउँसभा र नगरसभाले अनुसूची 8 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्नेछ। दुईमा रहेको छ उपधारा 1 बमोजिम कानुन बनाउने प्रक्रिया प्रदेश कानुन बमोजिम हुनेछ।
त्यसपछि अन्तिममा रहेको छ गाउँसभा र नगरसभा सम्बन्धी अन्य व्यवस्था। गाउँसभा र नगरसभाको सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, गाउँपालिका र नगरपालिकाको कर्मचारी र कार्यकाल सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ। यसरी चाहिँ स्थानीय व्यवस्थापिका सम्बन्धमा प्रकाश गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र योभन्दा अगाडिको सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा उपलब्ध छ, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र नेपाली स्टडिजको योभन्दा पछाडिको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।